आज मिति 2083 साल श्रावण महिनाको 3 गते आइतबार, तदनुसार जुलाई 19 तारिक 2026। प्रस्तुत छ आजको राशिफल। नमस्कार एवं स्वागत छ। सदा झैँ आज पनि यहाँहरूमा यहाँहरूकै राशिफल र आजको दिनको बारेमा विस्तृत जानकारी सहित म उपस्थित भइसकेको छु आचार्य विष्णुदेव। कृपया आफ्नो राशि अवश्य कमेन्ट गर्नुहोला, तपाईँको राशि कुन हो, र भिडियोलाई एक लाइक अवश्य गरिदिनु हुनेछ। तपाईँले गरेको एक लाइकले अन्य थुप्रै व्यक्तिसम्म यो सामग्री पुग्नेछ र आगामी दिनमा पनि यस कामलाई निरन्तरता दिनको लागि त्यसले मलाई थप ऊर्जा र प्रेरणा प्रदान गर्नेछ। तसर्थ भिडियोलाई लाइक गर्नुभएको छैन भने कृपया एक लाइक अवश्य पनि गरिदिनु हुनेछ। साथै च्यानललाई सब्सक्राइब गरिराख्नुहोला। च्यानललाई सब्सक्राइब गर्नाले आगामी दिनमा पनि समयमा नै तपाईँले राशिफल सहित दिनको बारेमा सठिक जानकारी प्राप्त गर्न सक्नुहुनेछ। यो निवेदनको साथमा यहाँहरूलाई यो पनि जानकारी गराउँ कि राशिफल ज्योतिषको अत्यन्तै स्थूल गणना हो। तसर्थ यदि तपाईँलाई सूक्ष्म गणना गराएर, आफ्नो कुण्डलीको विश्लेषण गराएर, आफ्नो जीवनको बारेमा, भविष्यको बारेमा, विदेश यात्राको बारेमा, अध्ययन अध्यापन र नोकरीको बारेमा, परिवार सम्बन्ध र स्वास्थ्यका बारेमा, व्यापार बिजनेस र पार्टनरसिपका बारेमा, यी र यस्ता विविध विषयहरूमा कुनै पनि प्रकारको सठिक जानकारी चाहिएको छ अथवा समस्या परेर तपाईँ समाधान खोज्दै हुनुहुन्छ भने ज्योतिषीय माध्यमद्वारा समाधान प्राप्त गर्नको लागि र आफ्ना जिज्ञासाहरूलाई निवारण गर्नको लागि कृपया डिस्क्रिप्सनमा दिएका सम्पर्कका माध्यमहरूद्वारा कुनै पनि बेला हामीसँग सम्पर्कमा आएर तपाईँले आफ्नो जिज्ञासालाई निवारण गर्न सक्नुहुनेछ र समस्या परेको भए समस्याको समाधान पनि यहाँले प्राप्त गर्न सक्नुहुनेछ। यो निवेदनको साथमा अब भने आउनुहोस्, पहिले आजको दिनको बारेमा चर्चा गरौँ र त्यसपछि म राशिफल निवेदन गर्नेछु। आज मिति 2083 साल श्रावण महिनाको 3 गते आइतबार, तदनुसार जुलाई 19 तारिक 2026। विशेष दिवस अथवा पर्वको कुरा गर्दा आज कुनै पनि त्यस्तो खास पर्व परेको छैन र शुभ साइत पनि कुनै रहेको छैन। रौद्र नामको संवत्सर चलिरहेको छ। रवि दक्षिणमा छन्। वर्षा ऋतु हो। श्रावण महिना चलिरहेको छ, तर आषाढ शुक्ल पक्षको पञ्चमी तिथि रहेको छ 5 घडी 47 पलाको, जो बिहान 7 बजेर 40 मिनटसम्म रहनेछ र तत्पश्चात भने षष्ठी तिथि प्रारम्भ हुनेछ। उत्तरा फाल्गुनी नक्षत्र रहेको छ 43 घडी 17 पलाको, जो बेलुका 10 बजेर 40 मिनटसम्म रहनेछ। त्यस्तै परिघ योग रहेको छ 47 घडी 39 पलाको, रातको 12 बजेर 24 मिनटसम्म रहनेछ। अनि वालवकरण रहेको छ बिहान 7 बजेर 40 मिनटसम्म र तत्पश्चात भने कौलवकरण प्रारम्भ हुनेछ। सूर्य कर्कट राशिमा छन्। देवगुरु अर्थात् बृहस्पति पनि कर्कट राशिमै रहेका छन्। चन्द्रमा कन्या राशिमा रहनेछन् आज अहोरात्र नै। त्यस्तै आजको दिनको फलको कुरा गर्दा बिहानको 5 बजेर 21 मिनटदेखि 7 बजेर 3 मिनटसम्म उद्वेग बेलाको समय रहनेछ र 7 बजेर 3 मिनटदेखि 8 बजेर 45 मिनटसम्म चर बेलाको समय रहनेछ भने 8 बजेर 45 मिनटदेखि 10 बजेर 27 मिनटसम्म लाभ बेलाको समय रहनेछ र 10 बजेर 27 मिनटदेखि दिनको 12 बजेर 9 मिनटसम्म अमृत बेलाको समय रहनेछ भने 12 बजेर 9 मिनटदेखि 1 बजेर 51 मिनटसम्म काल बेलाको समय रहनेछ र 1 बजेर 51 मिनटदेखि 3 बजेर 33 मिनटसम्म शुभ बेलाको समय रहनेछ र 3 बजेर 33 मिनटदेखि बेलुकाको 5 बजेर 15 मिनटसम्म रोग बेलाको समय रहनेछ र 5 बजेर 15 मिनटदेखि साँझको 6 बजेर 58 मिनटसम्म उद्वेग बेलाको समय रहनेछ। यी त थिए आजको दिनको बारेमा विस्तृत जानकारी। अब भने यहाँहरूको राशिफलको पालो भइसकेको छ। कृपया आफ्नो राशि अवश्य कमेन्ट गर्नुहोला र भिडियोलाई एक लाइक अवश्य पनि गरिदिनु हुनेछ। यो निवेदनको साथमा अब भने आउनुहोस्, कति पनि ढिलाइ नगरिकन यहाँहरूको राशिफलतर्फ प्रवेश गरौँ। पहिलो राशि मेषबाट। पहिलो राशि रहेको छ मेष राशि र मेष राशिका जातकहरूका लागि आजको दिन चन्द्रमा छैटौँ भावमा रहने भएकाले पारिवारिक वातावरण मिश्रित खालको रहनेछ। घर परिवारका सदस्यहरूसँग ससाना कुरामा मतभेद हुन सक्ने भएकाले हजुरले आफ्नो वाणी र क्रोधमा विशेष नियन्त्रण राख्नु राम्रो हुनेछ। समाजमा तपाईँको प्रतिष्ठा बढ्ने योग छ, तर विरोधीहरू पनि सक्रिय हुन सक्छन्। आर्थिक दृष्टिकोणले आजको दिन मध्यम फलदायी देखिनेछ। व्यापार व्यवसायमा नयाँ लगानी गर्नका लागि आज हतार नगर्नु नै बेस हुनेछ। रोकिएका धन प्राप्त गर्न केही सङ्घर्ष गर्नुपर्ने हुन सक्छ। ऋण लेनदेनको मामलामा हजुर एकदमै सतर्क रहनुहोला, नत्र पछि पछुताउनु पर्ने स्थिति आउन सक्नेछ। स्वास्थ्यको दृष्टिकोणले आज टाउको दुखाइ वा पेटसँग सम्बन्धित समस्याले सताउन सक्छ, त्यसैले खानपानमा विशेष ध्यान दिनु राम्रो हुनेछ। विद्यार्थी वर्गका लागि भने आजको दिन कडा परिश्रम गरेर मात्र सफलता मिल्ने देखिन्छ। एकाग्रताको कमी हुन नदिन ध्यान र योगको सहारा लिन सक्नुहुनेछ। चुनौतीहरू तपाईलाई रोक्न होइन, तपाईभित्र लुकेको अदम्य साहसलाई जगाउन आउने गर्छन्। अघि बढ्नुहोस्, दिन राम्रै रहनेछ मेष राशिका जातकहरूको लागि। त्यस्तै अघिल्लो राशि रहेको छ दोस्रो राशि वृष राशि र वृष राशिका जातकहरूका लागि आजको दिन चन्द्रमा पाँचौं भावमा गोचर गर्नाले सन्तान सुख मिल्नेछ र परिवारमा खुसीको वातावरण पनि छाउनेछ। जीवनसाथीसँगको सम्बन्ध अझ प्रगाढ बन्नेछ र सामाजिक कार्यमा तपाईको सक्रियता बढेर जाने योग पनि परिरहेको छ। साथीभाइहरूबाट उचित सम्मान तथा सहयोग पनि प्राप्त हुने योग देखिएको छ। आर्थिक पक्ष आज निकै बलियो देखिन्छ। लामो समयदेखि रोकिएका कामहरू आज गुरु र सूर्यको कृपाले सहजै सम्पन्न हुनेछन्। व्यवसायमा नयाँ आम्दानीका स्रोतहरू फेला पर्नेछन्। सेयर बजार वा लटरी जस्ता क्षेत्रमा सोचविचार गरेर गरिएको लगानीले राम्रो प्रतिफल दिन सक्छ। स्वास्थ्य सामान्यतया अनुकूल रहनेछ, तर मानसिक थकान महसुस हुन सक्छ, जसका लागि उचित आराम आवश्यक छ। बौद्धिक र शैक्षिक क्षेत्रमा लागेका महानुभावहरूका लागि आजको दिन उत्कृष्ट रहनेछ। तपाईको प्रतिभाको कदर हुनेछ र नयाँ ज्ञान सिक्ने अवसर पनि मिल्नेछ। धैर्यता त्यो मधुर मौनता हो जसले समय आएपछि तपाईको सफलताको कथा संसारलाई ठूलो स्वरमा सुनाउनेछ। तसर्थ धीर भएर अगाडि बढ्नुहोस्, दिन राम्रै रहनेछ वृष राशिका जातकहरूको लागि। त्यस्तै अघिल्लो राशि रहेको छ तेस्रो राशि मिथुन राशि र मिथुन राशिका महानुभावहरूका लागि आजको दिन चौथो भावको चन्द्रमाले गर्दा पारिवारिक सुख र शान्तिमा केही उतार चढाव ल्याउन सक्छ। आमाको स्वास्थ्यमा विशेष ध्यान दिनुहोला। घर जग्गा वा सवारी साधन खरिद बिक्रीको योजना बन्दैछ भने आजको दिन केही ढिलाइ हुन सक्छ। संयम राख्नु राम्रो हुनेछ। व्यावसायिक क्षेत्रमा कार्यभार बढ्नाले मानसिक तनाव हुन सक्छ र कार्यक्षेत्रमा सहकर्मीहरूसँगको असमझदारीले काममा बाधा पुर्याउन सक्ने भएकाले हजुरले समझदारीपूर्वक काम लिनु राम्रो हुनेछ। आर्थिक लेनदेन गर्दा कागजी प्रक्रियामा पूर्ण ध्यान दिनु तपाईकै हितमा हुनेछ। छाती वा श्वास प्रश्वाससँग सम्बन्धित ससाना समस्या देखिन सक्ने भएकाले मौसमी बिरामीबाट बच्न सतर्कता अपनाउनु राम्रो हुनेछ। विद्यार्थीवर्गका लागि आजको दिन केही चुनौतीपूर्ण हुन सक्छ। अध्ययनमा मन नजाने र ध्यान भत्किने समस्या आउन सक्ने भएकाले गुरुजनहरूको मार्गदर्शन लिनु राम्रो हुनेछ। जहाँ अल्झनहरू धेरै हुन्छन् त्यहाँ नै नयाँ अनुभव र गहिरो ज्ञान सिक्ने सबैभन्दा सुन्दर अवसर लुकेको हुन्छ। अल्झनहरूका बीचमा पनि अगाडि बढिराख्नुहोस्, दिन राम्रै रहनेछ मिथुन राशिका जातकहरूको लागि। त्यस्तै अघिल्लो राशि रहेको छ चौथो राशि कर्कट राशि र कर्कट राशिका महानुभावहरूका लागि आजको दिन सूर्य र बृहस्पति तपाईँकै राशिमा र चन्द्रमा तेस्रो भावमा हुनाले आत्मविश्वास उच्च रहनेछ। दाजुभाइ तथा दिदीबहिनीहरूसँग सम्बन्ध अझ सुमधुर बनेर जानेछ। सामाजिक क्षेत्रमा तपाईँको नेतृत्वदायी भूमिकाको आज प्रशंसा हुनेछ र तपाईँको पराक्रमको पनि सर्वत्र कदर हुने देखिन्छ। व्यापार व्यवसायमा आज ठूलो फड्को मार्ने योग परेको छ। नयाँ व्यावसायिक योजनाहरू सुरु गर्न आजको दिन निकै उत्तम देखिएको छ। आर्थिक स्थिति मजबुत बन्नेछ र पुराना लगानीहरूबाट उचित नाफा कमाउन सफल हुनुहुनेछ। वैदेशिक रोजगारीको क्षेत्रमा रहनुभएकाहरूलाई विशेष लाभ मिल्नेछ। स्वास्थ्य अवस्था निकै उत्तम रहने देखिएको छ। तपाईमा एक किसिमको नयाँ ऊर्जा र उत्साह सञ्चार हुनेछ। शिक्षा क्षेत्रमा रहनुभएका विद्यार्थी तथा अनुसन्धानकर्ताहरूका लागि आजको दिन स्वर्णमय साबित हुन सक्छ। परीक्षा वा अन्तर्वार्ताहरूमा सफलता प्राप्त हुने निश्चित जस्तै देखिएको छ। तपाईको भित्री आत्मविश्वास नै त्यो शक्तिशाली प्रकाश हो जसले जस्तोसुकै अँध्यारो मार्गलाई पनि उज्यालो बनाउँछ। आत्मविश्वासलाई अझ सुदृढ गरेर अगाडि बढ्नुहोस्, दिन राम्रै रहनेछ कर्कट राशिका जातकहरूको लागि। त्यस्तै अघिल्लो राशि रहेको छ पाँचौं राशि सिंह राशि र सिंह राशिका महानुभावहरूका लागि आजको दिन दोस्रो भावमा चन्द्रमा रहेकाले वाणीमा मधुरता आउनेछ र तपाईको बोलीकै प्रभावले बिग्रेका कामहरू पनि र पारिवारिक सम्बन्धहरू पनि सुध्रनेछन्। घरमा कुनै धार्मिक वा माङ्गलिक कार्यको रूपरेखा तयार हुन सक्छ। आफन्त र नातागोतासँगको भेटघाटले मन प्रसन्न रहने देखिएको छ। आर्थिक दृष्टिकोणले आज बचत बढ्ने र धन सञ्चय हुने योग परेको छ। पैतृक सम्पत्तिको उपयोगबाट विशेष लाभ लिन सकिनेछ। व्यापारमा नयाँ ग्राहकहरू जोडिनेछन् र आम्दानीको ग्राफ अझ माथि बढेर जानेछ। नोकरीमा रहनुभएकाहरूले हाकिमबाट जस र प्रशंसा पाउनुहुनेछ। स्वास्थ्य सामान्य रहनेछ, तर आँखा वा मुखसँग सम्बन्धित सानातिना समस्याले दुःख भने दिन सक्ने हुनाले सरसफाइमा ध्यान दिनु राम्रो हुनेछ। विद्यार्थी वर्गका लागि भाषा, साहित्य, कला क्षेत्रमा रुचि बढ्नेछ र प्रतियोगितात्मक परीक्षाहरूमा तपाईको प्रदर्शन उत्कृष्ट र सन्तोषजनक रहनेछ। मिठो मुस्कान र विनम्र बोली त्यस्ता अमूल्य गहना हुन् जसले शत्रुलाई पनि क्षणभरमै मित्र बनाउन सक्छन्। तसर्थ विनम्र भएर अगाडि बढ्नुहोस्, दिन राम्रै रहनेछ सिंह राशिका जातकहरूको लागि। त्यस्तै अघिल्लो राशि रहेको छ छैटौँ राशि कन्या राशि र कन्या राशिका महानुभावहरूका लागि आजको दिन चन्द्रमा तपाईँकै राशिमा अहोरात्र रहने भएकाले मानसिक रूपमा तपाईँ अत्यन्तै भावुक र संवेदनशील बन्न सक्नुहुनेछ। परिवारका सदस्यहरूले तपाईँको भावनाको आज कदर गर्नेछन् र सामाजिक कार्यमा अग्रसर हुँदा मन प्रसन्न रहनेछ र मान सम्मान पनि मिल्ने खालको योग परेको छ। गोप्य कुराहरू कसैलाई सेयर नगर्नु आज राम्रो हुनेछ। व्यवसायमा आज साझेदारीका कामहरूबाट राम्रो फाइदा हुने देखिन्छ। नयाँ योजनाहरू कार्यान्वयन गर्न हजुरलाई ग्राहकहरूले साथ दिनेछन् र आर्थिक कारोबार गर्दा आफै उपस्थित भएर निर्णय लिनु उत्तम हुनेछ। कार्यक्षेत्रमा तपाईँको निर्णय क्षमता र कार्यकुशलताको आज उच्च मूल्याङ्कन हुनेछ। शारीरिक रूपमा हजुर चुस्त दुरुस्त महसुस गर्न सक्नुहुनेछ, तर अत्यधिक सोचका कारण मानसिक तनाव उत्पन्न हुन नदिनुहोला। शिक्षा क्षेत्रमा लागेका विद्यार्थीहरूका लागि आजको दिन नवीन ज्ञान आर्जन गर्ने र आफ्नो क्षमतालाई तिखार्ने अभूतपूर्व अवसर प्राप्त हुने समय रहेको छ। जसले आफ्ना भावनाहरूलाई नियन्त्रण गरी काममा ध्यान दिन्छ उसलाई संसारको कुनै पनि शक्तिले रोक्न सक्दैन। आफ्नो काममा केन्द्रित भएर अगाडि बढ्नुहोस्, दिन राम्रै रहनेछ कन्या राशिका जातकहरूको लागि। त्यस्तै अघिल्लो राशि रहेको छ सातौं राशि तुला राशि र तुला राशिका महानुभावहरूका लागि आजको दिन चन्द्रमा 12औं भावमा गोचर गर्ने भएकाले आज परिवारबाट टाढा जानुपर्ने वा यात्रा गर्नुपर्ने स्थिति आउन सक्छ। परिवारमा सानातिना कुरामा असमझदारी बढ्न सक्ने भएकाले हजुरले सम्बन्धलाई सुमधुर बनाउन विशेष पहल र धैर्यता देखाउनु पर्ने हुन सक्छ। आज खर्चको मात्रा वात्तै बढ्न सक्छ, त्यसैले अनावश्यक विलासिताका सामानमा धन खर्च गर्दा नियन्त्रण राख्नुहोला। व्यापार व्यवसायमा लगानी अनुसारको प्रतिफल पाउन केही समय पर्खिनुपर्ने हुन सक्छ। वैदेशिक व्यापार वा विदेशी कम्पनीसँग जोडिएका कामहरूमा भने फाइदा हुने देखिएको छ। स्वास्थ्यमा केही शिथिलता वा अनिद्राको समस्या देखिन सक्छ। रातिको समयमा उचित आराम गर्नु उत्तम हुनेछ र खानपानमा बन्देज लगाउनुहोला। विद्यार्थीवर्गका लागि आजको दिन बढी मेहनत माग्ने खालको छ। अल्छीपनलाई त्यागेर अध्ययनमा केन्द्रित हुनु नै हितकर हुनेछ। खर्च र चुनौतीहरू बढ्नु भनेको हजुरलाई व्यवस्थापन र संयमको नयाँ पाठ सिकाउने प्रवृत्तिको एउटा सुन्दर नियम हो। तसर्थ खर्च र चुनौती बढ्दा पनि नअत्ताली अगाडि बढ्नुहोस्, दिन राम्रै रहनेछ तुला राशिका जातकहरूको लागि। त्यस्तै अघिल्लो राशि रहेको छ आठौँ राशि वृश्चिक राशि र वृश्चिक राशिका मानवहरूका लागि आजको दिन 11औं भावको चन्द्रमा अत्यन्तै शुभ फलदायी रहने देखिएको छ। साथीभाइ तथा इष्टमित्रहरूबाट सोचेभन्दा बढी सहयोग प्राप्त हुनेछ र पारिवारिक जीवन सुखमय रहने देखिएको छ। प्रेम सम्बन्धमा रहेकाहरूका लागि आजको दिन सम्बन्धलाई विवाहमा परिणत गर्ने चर्चा चल्न सक्छ र आर्थिक दृष्टिकोणले हेर्दा आजको दिन सर्वोत्कृष्ट रहने देखिएको छ। लामो समयदेखि फसेको वा रोकिएको धन अचानक फिर्ता मिल्न सक्ने सम्भावना रहेको छ भने व्यापार व्यवसायमा उल्लेख्य प्रगति पनि हुनेछ र नयाँ डिलरहरू फाइनल हुन सक्छन्। नोकरीमा पदोन्नति वा थप सेवा सुविधा प्राप्त हुने बलियो सम्भावना देखिएको छ। स्वास्थ्य पूर्ण रूपमा अनुकूल रहनेछ र पुराना रोगहरूबाट मुक्ति मिल्नेछ। तपाईँको मानसिक अवस्था दृढ रहनेछ र विद्यार्थी वर्गका लागि आजको दिन अत्यन्तै फलदायी साबित हुनेछ। रचनात्मक कार्यहरूमा रुचि बढ्नुका साथै शैक्षिक क्षेत्रमा उच्च स्थान हासिल गर्न सफल हुनुहुनेछ। सफलता सधैँ कडा परिश्रमको पछि लाग्छ। तपाईँले आफ्नो कर्म इमान्दारीपूर्वक गरे पुग्छ, फल अवश्य पनि मिल्नेछ वृश्चिक राशिका जातकहरू आजको दिन। त्यस्तै अघिल्लो राशि रहेको छ नौं राशि धनु राशि र धनु राशिका महानुभावहरूका लागि आजको दिन दशौं भावमा चन्द्रमा रहने भएकाले कार्यक्षेत्र र परिवार दुवैतर्फ सन्तुलन मिलाउन सफल हुनुहुनेछ। पिता वा पितृतुल्य व्यक्तिहरूबाट आशीर्वाद र सहयोग मिल्नेछ भने समाजमा तपाईँको मान प्रतिष्ठा र साख बढ्नेछ। साथै पारिवारिक सम्बन्धहरू थप प्रगाढ बनेर जानेछन्। करियरको दृष्टिकोणले आजको दिन ऐतिहासिक बन्न सक्छ। नयाँ जागिरको खोजीमा रहनुभएका जातकहरूको लागि शुभ समाचार सुन्न पाउनुहुनेछ र व्यापार व्यवसायमा नयाँ प्रविधिको प्रयोग गर्नाले उत्पादन र आम्दानी दुवैमा वृद्धि हुने खालको योग परेको छ। सरकारी क्षेत्रका रोकिएका कामहरू आज सहजै हल हुनेछन्। स्वास्थ्य राम्रो रहनेछ। कार्य व्यस्तताका बीच पनि तपाईँले ताजगी महसुस गर्न सक्नुहुनेछ। शिक्षा प्राविधिक क्षेत्रमा अध्ययनरत विद्यार्थीहरूका लागि आजको दिन विशेष उपलब्धिमूलक रहनेछ। आफ्नो कार्यक्षमता प्रदर्शन गरेर तपाईले सबैको मन जित्न सक्नुहुनेछ। कर्म नै तपाईको वास्तविक पहिचान हो, त्यसैले आफ्नो कर्ममा केन्द्रित हुनुहोस् र आफ्नो कर्मलाई सुन्दर बनाउनुहोस्। भाग्य आफै बन्नेछ धनु राशिका जातकहरू। त्यस्तै अघिल्लो राशि रहेको छ दशौं राशि मकर राशि र मकर राशिका महानुभावहरूका लागि आजको दिन नौ भावमा चन्द्रमा रहने हुनाले भाग्यले पूर्ण साथ दिनेछ। धार्मिक र आध्यात्मिक कार्यहरूमा तपाईको रुचि बढ्नेछ र कुनै तीर्थयात्राको योग पनि बन्न सक्छ। परिवारमा सुख शान्ति छाउनेछ र मान्यजनहरूको आशीर्वादले तपाईका सङ्कटहरू टरेर जानेछन्। भाग्यस्थानको चन्द्रमा र केन्द्रका गुरु सूर्यको प्रभावले व्यवसायमा सोचेभन्दा बढी सफलता मिल्नेछ। लामो दूरीको व्यावसायिक यात्रा फलदायी साबित हुनेछ। आर्थिक स्थितिमा उल्लेख्य सुधार आउनेछ र नयाँ लगानीका क्षेत्रहरू खुलेर जानेछन्। साथै आर्थिक सङ्कटबाट पनि मुक्ति मिल्नेछ। स्वास्थ्य सामान्यतया उत्तम नै रहने देखिएको छ, तर यात्रा गर्दा सावधानी अपनाउनु राम्रो हुनेछ। योग र ध्यानले मानसिक शान्ति मिल्नेछ। विद्यार्थीहरूका लागि उच्च शिक्षाका लागि विशेष वा राम्रो कलेजमा भर्ना हुने अवसर मिल्न सक्छ। शैक्षिक यात्रा निकै सफल र उत्साहजनक रहने देखिएको छ। जब तपाईको कर्म र भाग्य दुवै एकसाथ मिल्छन् तब असम्भव देखिने सपनाहरू पनि विपनामा परिणत हुन थाल्छन्। कर्मलाई भाग्यमा बदल्ने अठोटका साथ अगाडि बढ्नुहोस्, दिन राम्रै रहनेछ मकर राशिका जातकहरूको लागि। त्यस्तै अघिल्लो राशि रहेको छ 11औं राशि कुम्भ राशि र कुम्भ राशिका जातकहरूका लागि आजको दिन आठौं भावमा चन्द्रमा रहने भएकाले आजको दिन अलि सतर्क रहनुपर्ने देखिन्छ। पारिवारिक मामिलामा आवश्यक बहस वा विवादबाट टाढै रहनु उत्तम हुनेछ भने कसैको उत्साहबाट तपाईलाई आज पारिवारिक निर्णयहरू लिँदा हानि हुन सक्छ। अर्थात् कसैको पनि उक्साहटमा नलाग्नुहोला, नत्र घरको वातावरण अशान्त भएर बिग्रन पनि सक्छ। आर्थिक दृष्टिकोणले आजको दिन केही चुनौतीपूर्ण हुन सक्ने देखिएको छ। अचानक धनहानि हुने योग रहेकाले सेयर बजार वा सट्टा बजारमा ठूलो लगानी नगर्नु उत्तम हुनेछ। व्यापारमा मन्दी आउन सक्छ, तर संयमित भएर काम गरेमा घाटा हुनबाट भने जोगिन सक्नुहुनेछ। गुप्त शत्रुहरूबाट जोगिनुहोला। स्वास्थ्यमा केही गडबडी जस्तै थकान, कमजोरी वा एलर्जीको समस्या हुन सक्छ। स्वास्थ्य परीक्षणमा हेलचेक्राइ नगर्नु उत्तम हुनेछ। विद्यार्थीवर्गका लागि अध्ययनमा कडा चुनौती आउन सक्छ, तर तपाईको दृढ सङ्कल्पले ती चुनौतीहरूलाई आज पार गर्न मद्दत पुर्याउनेछ। साँगुरो र कठिन मोडहरूले नै कुशल चालकको पहिचान गराउँछन्। जीवनका कठिन दिनहरूले तपाईलाई अझ बलियो बनाउँछन्। तसर्थ ती कठिनाइहरूसँग नघबराई अगाडि बढ्नुहोस्, दिन राम्रै रहनेछ कुम्भ राशिका जातकहरूको लागि। त्यस्तै अघिल्लो राशि रहेको छ 12औं राशि अर्थात् अन्तिम राशि मीन राशि र मीन राशिका महानुभावहरूका लागि आजको दिन सातौं भावमा चन्द्रमा गोचर गर्नाले दाम्पत्य जीवन अत्यन्तै सुमधुर र आनन्दमय रहनेछ। जीवनसाथीको पूर्ण सहयोग र सल्लाहले हजुरका धेरै कामहरू बन्नेछन्। सामाजिक क्षेत्रमा तपाईको लोकप्रियता बढ्नेछ र नयाँ प्रभावशाली व्यक्तिहरूसँग मित्रता गाँसिनेछ। साझेदारीमा गरिएका व्यवसायहरूबाट आज हजुरलाई प्रचुर लाभ मिल्नेछ। व्यापारमा नयाँ अनुभव वा सम्झौताहरू हुन सक्छन् जसले भविष्यमा ठूलो आर्थिक फाइदा पुर्याउनेछ। रोजगारीको क्षेत्रमा तपाईको कार्यशैलीको आज प्रशंसा हुनेछ र नयाँ अवसरहरू आज ढोका ढकढकाउन आउनेछन्। स्वास्थ्य अवस्था निकै सुदृढ र स्फूर्तिमय रहने देखिएको छ। हजुरको मानसिक र शारीरिक सन्तुलन राम्रो हुनाले काममा एकाग्रता बढ्नेछ। विद्यार्थीवर्गका लागि आजको दिन अत्यन्तै अनुकूल रहनेछ र कडा मेहनत बिना नै उचित परिणामहरू पनि हात लाग्न सक्छन्, तर मेहनत भने जारी राख्नुहोला। सम्बन्धहरूमा आपसी विश्वास र प्रेम नै त्यो जग हो जसको जगमा सफलताको भव्य महल खडा गर्न सकिन्छ। तसर्थ आपसी विश्वास र प्रेमलाई कायम गरेर अगाडि बढ्नुहोस्, दिन राम्रै रहनेछ मीन राशिका जातकहरूको लागि। नमस्कार एवं स्वागत छ। सदा झैँ आज पनि यहाँहरूमा यहाँहरूकै राशिफल र आजको दिनको बारेमा विस्तृत जानकारी सहित म उपस्थित भइसकेको छु आचार्य विष्णुदेव। कृपया आफ्नो राशि अवश्य कमेन्ट गर्नुहोला, तपाईँको राशि कुन हो र भिडियोलाई एक लाइक अवश्य गरिदिनु हुनेछ। तपाईँले गरेको एक लाइकले अन्य थुप्रै व्यक्तिसम्म यो सामग्री पुग्नेछ र आगामी दिनमा पनि यस कामलाई निरन्तरता दिनको लागि त्यसले मलाई थप ऊर्जा र प्रेरणा प्रदान गर्नेछ। तसर्थ भिडियोलाई लाइक गर्नुभएको छैन भने कृपया एक लाइक अवश्य पनि गरिदिनु हुनेछ।
साथै च्यानललाई सब्सक्राइब गरिराख्नुहोला। च्यानललाई सब्सक्राइब गर्नाले आगामी दिनमा पनि समयमा नै तपाईँले राशिफल सहित दिनको बारेमा सठिक जानकारी प्राप्त गर्न सक्नुहुनेछ। यो निवेदनको साथमा यहाँहरूलाई यो पनि जानकारी गराउँ कि राशिफल ज्योतिषको अत्यन्तै स्थूल गणना हो। तसर्थ यदि तपाईँलाई सूक्ष्म गणना गराएर, आफ्नो कुण्डलीको विश्लेषण गराएर, आफ्नो जीवनको बारेमा, भविष्यको बारेमा, विदेश यात्राको बारेमा, अध्ययन अध्यापन र नोकरीको बारेमा, परिवार सम्बन्ध र स्वास्थ्यका बारेमा, व्यापार बिजनेस र पार्टनरसिपका बारेमा, यी र यस्ता विविध विषयहरूमा कुनै पनि प्रकारको सठिक जानकारी चाहिएको छ अथवा समस्या परेर तपाईँ समाधान खोज्दै हुनुहुन्छ भने ज्योतिषीय माध्यमद्वारा समाधान प्राप्त गर्नको लागि र आफ्ना जिज्ञासाहरूलाई निवारण गर्नको लागि कृपया डिस्क्रिप्सनमा दिएका सम्पर्कका माध्यमहरूद्वारा कुनै पनि बेला हामीसँग सम्पर्कमा आएर तपाईँले आफ्नो जिज्ञासालाई निवारण गर्न सक्नुहुनेछ र समस्या परेको भए समस्याको समाधान पनि यहाँले प्राप्त गर्न सक्नुहुनेछ। यो निवेदनको साथमा अब भने आउनुहोस्, पहिले आजको दिनको बारेमा चर्चा गरौँ र त्यसपछि म राशिफल निवेदन गर्नेछु।